जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनु होला भनिदिनु।
भनिदेऊ न छोरो भन्दा पनि भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो। कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ?
नमस्कार, म राजकुमार थापा। यस विषयमा खासै बोल्ने मन त थिएन, त्यही पनि बोल्न मन लाग्यो दुई चार शब्द। अहिले एकदमै जताततै तातिरहेको छ सामाजिक सञ्जाल यही आमा छोरा र आयुष र एलिजेको बारेमा। यिनीहरूकै हुँदो रहेछ घर झगडा, जसरी कमाउनु परेछ। अब काठमाडौँमा बिल्डिङ त बन्यो बन्यो, अब अमेरिकामै बिल्डिङ बनाउने सोच गर्यो। कहिले त अब सुन्दर जोडीको कारणले, कहिले घर झगडाको कारणले, कहिले रुवाबासी, कहिले भाँड भैलो, जसरी पनि कमाउनु छ, जसरी पनि जमाउनु छ, जसरी पनि बिल्डिङ ठड्याउनु छ, बिल्डिङ किन्नु छ भन्छु म चाहिँ। किनकि नभए आमा उस्तो हो कि छोरा उस्तो हो कि जसले पनि एउटा यत्रो न्युज झिकेको छ, बाजेको छ, सामाजिक सञ्जालमा रैलो गरेको छ, भाँड भैलो मचाएको छ। अलिकति हुन्छ नि मानव भइसकेपछि पहिलो कुरो त सामान्य कुरालाई अब सामाजिक सञ्जालमा बाहिर ल्याउनु नहुने कुरा हो। दोस्रो कुरा अब आमा भइसकेपछि आमाले पनि आमाको भूमिका निर्वाह गर्न सक्नुपर्छ भनेपछि छोरा भइसकेपछि छोराले पनि छोराको भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यो एलिजे त गाई खानेको कुरै नगरौँ, कमसेकम हुन्छ नि यार। आमा भइसकेपछि आमाको नि भूमिका निर्वाह गर्छ। आफ्नै आमाले यार छोरालाई अदालतमा अब मुद्दा हालेको छ, हेरौँ न। अब त्यो देखावटी हो कि वास्तविक हो कि म त केही सोच्नै सकिरहेको छुइनँ। फेरि आफ्नै छोराले आफ्नो आमालाई त्यत्रो घर किनेको छ, त्यत्रो कमाएको छ, त्यत्रो प्रगति गरेको छ होइन। मान्छेले आमाको सपनाको लागि मान्छेले जीवनभर काम गर्छन्, आफ्नो जीवनै जाओस् भनेर जीवन समर्पण गर्छन् भने उसले अब यसो टिकटकमा लाइभ बसेको भरमा सबैले साथ सपोर्ट आएर माया दया गरेर चाहिँ त्यत्रो घर किनेको छ। ऊ एउटै घरमा चाहिँ राख्न नसक्ने अरे, अब फाल्टो घरमा बस्दा चाहिँ कोठा भाडा चाहिँ तिर्दिने अरे। पछि कोठा भाडा पनि नतिर्दिनु भन्न सक्ला। लु अब फ्यामिली मिलेन होला, अब सासु बुहारी कुनै मिल्छ र अब नमिल्न सक्ला। अब त्यत्रो घर किनिसकेपछि एउटै घरमा त एउटा फाल्टै कोठा दिएर त पनि राख्न सकिन्छ। अब फाल्टै घरमा बस्नु अरे अनि त्यो कोठा भाडा चाहिँ तिर्दिने अरे। अब मुद्दा मामला यहाँ त्यहाँ सबैले भन्छन् कि कोही भन्छन् आमा गलत, कसैले भन्छन् छोरा गलत, कसैले भन्छन् आमा भनेको आमै हो, कोही भन्छन् छोरा पनि अब छोराले चाहिँ आमा माया नपाएर दया नपाएर छोराले यस्तो बोलेको हो भन्छन्। मलाई चाहिँ लाग्छ कि यो आमा छोरा यो बुहारी कुनै मानव होइनन् क्या, सब यिनीहरू बाँदर हुन् कि। न आमाले आमा बन्न सकेछ, न छोरा छोरा बन्न सकेछ, न बुहारी बुहारी बन्न सकेछ। त्यही डलरको पछि लागेको छ, डलरको पछि लागेको छ। एउटा त हाने जस्तो गर, म एउटा रोए जस्तो गर भनेको छ। त्यही कुरा अब ल्याएर कन्ट्रोभर्सी चलाएको छ, चलाएको छ। अनि टिकटकमा जाने छोराले यसो भन भन्ने, उसो भन भन्ने, अनि डलर ड्याङ कि ड्याङ उता गिफ्ट हानेको हुन्छ। केही होइन, सब कमाउने मेलो हो। न आमा न छोरा सब यिनीहरूको सेटिङमा चलेको छ। नभए हुन्छ नि यस्तो घरको कुरा चाहिँ किन सामाजिक सञ्जालमा ल्याउने, जे जस्तो भए पनि घरमै हुन्छ नि त। घर झगडाको जस्तो विषय सामाजिक सञ्जालमा त ल्याउने विषय नै होइन। अब सामाजिक सञ्जालमा ल्याएपछि के हुन्छ भने डलर अब लाइफमा बस्ने, अब यसो भन्ने दया गर्ने। अब जसको पनि मन आँसु बगिसकेपछि आँसुमा त अब मलाई 1 रुपियाँ 2 रुपियाँको कुइन फाल्न डलर हान्न कुन ठुलो कुरो छ। अनि सबैले हानिदिन्छन्, सबैले हानिदिन्छन्, अनि कमाउने मेलो। यो केही होइन, एकदम यो म लेखेर राख्नुहोस् तपाईँ, म अहिले पनि भन्छु, यिनीहरूको घर झगडा नि वर्षौँ चलिरहेको छ। फेरि घर झगडा सकियो भने अब एउटा न एउटा बहाना, एउटा न एउटा कन्ट्रोभर्सी चलिरहन्छ। किनकि अब डलर त खसाइराख्नुपर्छ नि त, पैसा त कमाइराख्नुपर्छ। अब पहिले पहिले अब आयुष र एलिजालाई वाउ वाउ भनेर राम्रो इन्टरनेसनल बुहारी भन्दै अब डलर हाने, अब त्यहाँ डलर खस्न छोड्यो, लाइफमा डलर खस्न छोड्यो, युट्युबतिर पनि खासै भ्युज जान छोड्यो। अब फेरि एउटा न एउटा कन्ट्रोभर्सी चलाएपछि त अब आमा पनि चिनिन थालिन्। अब आमा चिनिन थालेपछि त उता लाइफमा अब डलर पनि खस्न थाल्यो। अब पल्किन् सुरुमा यसो कन्ट्रोभर्सी चलाए जस्तो गरे, कन्ट्रोभर्सी चलेपछि त डलर टन्नै खस्यो नि त। अब डलर खसेपछि त ओहो भनेपछि अब फेरि अब न्यु भयो नि त। अब यता कुद्ने उता कुद्ने, इन्टरभ्यूमा जाने, इन्टरभ्यूमा भन्ने मलाई छोराले यसो गर्यो त्यसो गर्यो होइन। भित्रभित्र चाहिँ आमा जे भन्ने हाम्रो परिवार राम्रो छ, अब बाहिरको लागि चाहिँ यसै गरौँ त्यसै गरौँ भन्ने जे भन्ने पनि भएको छ। जस्ट पैसा हो, पैसा त कति कमाउन चाहन्छौ? तिम्रो काठमाडौँमा घर किनिसक्यौ त अब के दुनियाँ कन्ट्रोभर्सी चलाएर चाहिँ सुनको घर बनाउने विचार छ कि के हो? तिम्रो अलिकति इज्जतको पनि ख्याल गर कि। हुन त इज्जत त अब उहाँ राज परिवार भएर उहाँ गाई खाने बिहा गरेछ, इज्जत त त्यसै पोलेर खाएको। त्यही भएपछि पैसाकै पछि, पैसाकै पछि, डलरकै पछि, डलरकै पछि। यो म अझै पनि भन्छु, मलाई तपाईँहरूलाई गाली गर्नुहोस् कि मलाई जस्तो सुकै कमेन्ट आओस्, मलाई यो कमेन्टसित नो टेन्सन के। म जे होस् वास्तविक कुरा बोलेको हो, एक यथार्थ कुरा हो। तपाईँहरूले पछि एक वर्ष अब 2 वर्ष अझै समय बित्दै जान्छ, हेर्दै जानुहोस्। यो कन्ट्रोभर्सी सकियो फेरि एउटा न एउटा कन्ट्रोभर्सी चाहिँ आउँछ क्या फेरि। अब फेरि फाल्टै कोठामा बस्यो, अब कोठामा गएर के भन्यो अरे यहाँ त्यहाँ, यत्रो कुरालाई चाहिँ यत्रो बनाएर कन्ट्रोभर्सी चल्छ चल्छ। कन्ट्रोभर्सी चलेपछि त अब रुने, रुएपछि अब सबैको नेपालीको मन न अब दया माया गर्छन्, दया माया गरेपछि अब युट्युबतिर पनि भ्युज गयो, उता टिकटकको लाइभमा पनि भाइरल, उता लाइभमा गिफ्ट खसेको खसै, अनि पैसा मालामाल। यति भएपछि के चाहियो? बस यो चाहिँ एकदम वास्तविक कुरा हो, कुनै ठुलो कुरा होइन। एकदम मैले यो जे भनेको एकदम सत्य भनेको। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला र गाली गर्नुहुन्छ मलाई पनि कुनै मतलब छैन। मैले एकदम वास्तविक कुरा बसेको, फेरि भाइरल हुनलाई यसले जे पाए त्यही बोलेको भन्ने पनि सोच्नु होला। यो एकदम सही कुरो हो।